नेपालमा एउटा उखान निकै चर्चित छ, काम गर्ने हनुमान फल खाने ढेँडो। नेपालको निर्माण क्षेत्रमा यो उखान अलि फरक छ, काम नगर्ने ठेकेदार, ढुकुटी रित्ताउने मतियार। नेपालका गाउँ गाउँमा आज पनि आधा बनेका पिलरहरू ठडिएका छन्, जो सरकारको लाचारी र ठेकदारको बदमासीको स्मारकका रूपमा देखिन्छन्। एउटा पुल बन्न 15 वर्ष लाग्नु, अर्बौंको बजेट बालुवामा पानी हाले झैँ हराउनु र जनताले शास्ति भोग्नु नेपालको नियति बनिसकेको थियो। तर अब समय फेरिएको छ। दशकौंदेखि देशको विकासलाई बन्धक बनाएर बसेका हुइयाँ ठेकेदार र उनीहरूलाई समर्थन दिने कर्मचारी तन्त्रमाथि प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले ब्रह्मास्त्र प्रहार गर्ने तयारी गरेको छ। सरकारले सङ्कलन गरेको तथ्याङ्क सुन्नुभयो भने तपाईँहरू जो कोहीको आङ जिरिङ्ग बनाउँछ। प्रधानमन्त्री कार्यालयको पछिल्लो रिपोर्ट अनुसार देशभर 578वटा ठुला आयोजनाहरू रुग्ण बिरामी अवस्थामा छन्। यी ती आयोजना हुन् जसको सम्झौता भयो, शिलान्यास भयो, तामझामका साथ फोटो खिचियो, तर काम भने अघि बढेन। यी ठेक्काहरूको कुल रकम 1 खर्ब 59 अर्ब रुपैयाँभन्दा बढी छ। झन् अचम्मको कुरा त के छ भने यसमध्ये करिब 96 अर्ब रुपैयाँ बराबरको काम फिल्डमा भने सिन्को समेत बाँचेको छैन। ठेकदारहरूले राज्यबाट अर्बौँ पेस्की लिए, तर त्यो पैसा विकासमा होइन, व्यक्तिगत विलासिता, घर जग्गा वा व्यापारमा लगानी गरे। विकासको नाममा सबैभन्दा बढी बेथिति भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा देखिएको छ। यहाँ 321वटा ठेक्का अलपत्र छन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा 169 ठेक्का, सहरी विकासमा 51 ठेक्का, खानेपानीमा 28 ठेक्का र स्वास्थ्य शिक्षातर्फ 9 ठेक्का बेवारिसे अवस्थामा छन्। यसलाई अझ मसिनो गरी हेर्ने हो भने सडकमा 208 र पुलका 130वटा आयोजनाहरू अलपत्र अवस्थामा छन्। 2072 सालको भुइँचालोभन्दा अगाडिका 103वटा ठेक्का अझैसम्म सकिएका छैनन्। 11 वर्षसम्म एउटा पुल वा बाटो नबन्नु भनेको ठेकदारको मात्र दोष होइन, राज्य संयन्त्रकै असफलता हो। तर अब बालेन सरकारले यी सबै फाइलहरूको धुलो टकटकाउन सुरु गरेको छ। यसपटक सरकार केवल निर्देशन दिएर मात्रै बस्ने मुडमा छैन। 2082 चैत 13 गतेको मन्त्री परिषद बैठकले शासकीय सुधारका 100वटा बुँदा पारित गरेको थियो, जसको बुँदा नम्बर 49 खमा स्पष्ट भनिएको थियो, काम नभएका योजना कि त सक कि त सधैँका लागि बन्द गर। यही सङ्कल्पलाई कार्यान्वयन गर्न मुख्य सचिव सुमनराज अर्यालले गठन गरेको उच्च स्तरीय कार्यदलले देशभरका ठेकेदार र कार्यालय प्रमुखहरूसँग बयान लियो। यो कार्यदलमा अर्थ, भौतिक, सहरी विकास र ऊर्जा मन्त्रालयका सहसचिवहरू र विज्ञहरू सामेल थिए। जेठ 5 गते बुझाइएको प्रतिवेदनले ठेकेदारहरूको नेटवर्क कसरी चल्छ भन्ने कुराको पर्दाफास गरेको छ। प्रतिवेदनले ठेक्का अलपत्र पर्नुका मुख्य 3 कारणको उजागर गरेको छ। पहिलो, झोले ठेकेदार र लो बिडिङ, अनुमानित लागतभन्दा 30 देखि 40% कममा ठेक्का हाल्ने अनि ठेक्का हात परेपछि काम सुरु नगरी अर्को ठेक्काको खोजीमा लाग्ने, एउटै ठेकेदारले आफ्नो क्षमताभन्दा 10 गुणा बढी आयोजना ओगट्ने, तर साइटमा न इन्जिनियर पठाउने न त मेसिन। दोस्रो, सामान्य बहानाबाजी, 500 मिटर परको एउटा बिजुलीको पोल नसारेको बहानामा 5 किलोमिटर सडकको काम रोक्ने, रुख कटानको अनुमति आएन भनेर वर्षौँसम्म साइटमा नदेखिने। तेस्रो, अदालत र मध्यस्थताको खेल। जब सरकारले ठेक्का तोड्न खोज्छ, ठेकेदारहरू तुरुन्तै आर्बिट्रेसनमा जान्छन्, त्यहाँबाट चित्त नबुझे उच्च र सर्वोच्च अदालत पुग्छन् र स्टे अर्डर ल्याउँछन्। यसरी विकासका आयोजनाहरू वर्षौँसम्म कानुनी रूपमा बन्धक बन्छन्। प्रधानमन्त्री बालेनले अब यी समस्याहरूको सिस्टमेटिक उपचार होइन, सर्जरी नै गर्ने तयारी गरेका छन्। कार्यदलले दिएको 16 बुँदे सुझावलाई सरकारले युद्ध स्तरमा कार्यान्वयन गर्दैछ, जसका लागि पूर्वाधार न्यायाधिकरण बनाउने तयारी सरकारको छ, जसले विकासका मुद्दाहरू सामान्य अदालतमा वर्षसम्म अल्झिने छैनन्, जसले महिना दिनभित्र फैसला सुनाउनेछ। काम गर्न नसक्ने ठेकेदारको ठेक्का तत्काल तोडिनेछ र उनीहरूले लिएको पेस्की रकम ब्याजसहित सरकारी बाँकी सरह असुल गरिनेछ। यस्तै आयोजना अलपत्र पार्ने ठेकेदारलाई भविष्यमा कुनै पनि सरकारी ठेक्कामा सहभागी हुन नपाउने गरी आजीवन वा निश्चित अवधिसम्म कालो सूचीमा राखिनेछ। यस्तै अबदेखि जग्गा प्राप्ति, रुख कटान र बजेटको सुनिश्चितता नभई कुनै पनि आयोजनाको ठेक्का आह्वान गर्न पाइने छैन। यसले कर्मचारीहरूको हतारमा ठेक्का लगाउने प्रवृत्तिलाई रोक्नेछ। सरकारको यो क्रम केवल ठेकेदार विरुद्ध मात्रै केन्द्रित छैन। ती कर्मचारीहरू जसले कमिसनको चक्करमा ठेकेदारको म्याद थप्ने, गलत भेरिएसन स्वीकृत गरेर काम नगरी भुक्तानी दिए, उनीहरू पनि अब अख्तियार र सरकारको राडरमा छन्। महालेखाको बेरुजु देखाएर निर्णय गर्न डराउने कर्मचारीहरूलाई अब काम नगरे पद छोड भन्ने स्पष्ट सन्देश वर्तमान सरकारले दिएको छ। नेपालको विकासमा सबैभन्दा ठुलो तगारो ठेकेदार, नेता र कर्मचारीको त्रिकोणात्मक सिन्डिकेट हो। बालेन्द्र शाह नेतृत्वको सरकारले यो सिन्डिकेटको मुटुमै प्रहार गरेको छ। १ खर्ब ५९ अर्बको यो मुद्दा केवल पैसाको कुरा मात्र होइन, यो त राज्यको विधिको शासनको प्रश्न हो। अबको 30 दिनभित्र ५७८ ठेक्काको भविष्य निर्माण हुनेछ। यदि ठेकेदारले 15 दिनभित्र साइटमा मेसिन र जनशक्ति उतारेनन् भने उनीहरूको जमानत जफत हुनेछ र उनीहरू जेलको कटघरामा उभिनुपर्नेछ।